नमस्ते अनि स्वागत छ सम्पूर्णलाई मेरो युट्युब च्यानलमा। आज चाहिँ एकदमै फरक विषय, सायदै कसैले पनि यस्तो कुरा चाहिँ आजसम्म उठाएको छ, त्यो चाहिँ म आज गर्न गइरहेको छु। डिफ्रेन्ट डिफ्रेन्ट सेगमेन्टमा म मेरो भिडियोहरू चाहिँ हजुरहरूमाझ देखाउने छु, भन्ने छु। त्यसैले भिडियोलाई अन्तिमसम्म हेरिदिनु होला। ब्रिटिस आर्मीमा डिसिप्लिन छ, प्राइड छ, करेज छ, तर अझै पनि एउटा कुरा चाहिँ कमजोरीको रूपमा हेरिन्छ, त्यो हो मेन्टल हेल्थ। किन हामी सोल्जर भएर सबै कुरा लुकाउँछौँ? किन हामी स्ट्रङ देखिन भित्रबाट कमजोर हुँदै जान्छौँ? आजको यो भिडियोमा म कुरा गर्दैछु ब्रिटिस आर्मी, विशेष गरी गोर्खेहरूबीच मेन्टल हेल्थको विषयको कुरालाई किन टाढा राखिन्छ र हामी अब यसबारेमा किन बोल्न थाल्नुपर्छ। ब्रिटिस आर्मीमा सेवा गर्दा हामीलाई फिजिकल टफनेस सिकाइन्छ, physical activities, pushup, pullup, running, fieldcraft, combat सबै कुरा सिकाइन्छ, सब थाहा हुन्छ। तर emotional toughness, stress management, anxiety, PTSD, depression त्यो चाहिँ ट्रेनिङमा कमै सिकाइन्छ। King's Centre of Military Health रिसर्चको एउटा रिपोर्टको अनुसार ब्रिटिस आर्मीका सर्भिङ पर्सनल मध्ये 8 जनामा 1 जनाले मेन्टल हेल्थको इस्यु चाहिँ भोगिरहेको हुन्छ, तर यसबारेमा रिपोर्ट गर्ने चाहिँ कमै हुन्छन्। किन? किनभने डर। If I say I'm not okay, will I be judged? That's the fear. त्यो एउटा डरले। अर्को भनेको शर्म अथवा लाज। म त गोर्खे हो, म त आर्मी हो, मैले यस्तो कुराहरू भन्नु हुन्छ र भन्ने यस्तो सोचले पनि, त्यस्तो लाज हुन्छ भन्ने डरले पनि कतिले चाहिँ भन्दैनन्। अर्को भनेको नसोचिने बायस। मेन्टल हेल्थ भनेको चाहिँ कमजोरी मान्छेको चाहिँ कुरा हो भन्ने चाहिँ त्यो नसोचिने बायस चाहिँ आफूभित्रमा आउने गरेको भएर चाहिँ रिपोर्ट चाहिँ कमले नै गर्ने गर्छन्। हामी गोर्खे, हामी गोर्खालीहरू चाहिँ डिसिप्लिनमा हुर्किन्छौँ र हाम्रो बुवा दाजुभाइहरू चाहिँ फौजीमै हुन्छन् र उनीहरूले भन्ने गर्छन् सानोतिनो कुराहरू दारा किटेर सहनुपर्छ, यस्तो कुराहरूलाई चाहिँ गुनासो गरेर गुनासो देखाउनु हुँदैन भन्ने गर्ने चलन छ। तर साथीहरू, इमोसनल पेन पनि फिजिकल पेन जत्तिकै असल केयर गर्नुपर्छ, किनकि तपाईहरूले हात भाँचिँदा प्लास्टर गर्नुहुन्छ, तर मन भाँचिँदाखेरि चाहिँ त्यहाँ आउने आवाजलाई चाहिँ म्युट बनाउनुहुन्छ। पिटिएसडीको लक्षण, एन्जाइटी, डिप्रेसन, क्रोनिक स्याडनेस यी चुपचाप फैलिन्छन् जबसम्म हामी बोल्दैनौँ। साँचो साहस के हो भने sir I need to talk भन्न सक्नु चाहिँ साहस हो क्या। आफूले फिल गरेको आफ्नो मेन्टल हेल्थको बारेमा अथवा कोही कसै त्यस्तो फेजबाट गुज्रिएको छ भने त्यसको विषयमा कुरा गर्नु भनेको चाहिँ कमजोरी होइन, त्यो एकदमै हिम्मतको काम हो र त्यही नै साहस हो। ब्रिटिस आर्मीले अब ग्रेजुअल्ली खोल्दैछ Are You OK campaign, counselling assist, chain of command awareness programs। तर त्यो भन्दैमा त्यो कुरिरहनुभन्दा हामी आफैले बोल्न थाल्नुपर्छ यस विषयमा। पहिला पहिलाको सैनिकहरूको अनुभव सुन्नुभएकै होला। डिप्लोइमेन्ट पछिको तनाव, पारिवारिक दूरी, घरेलु हिंसा अनि अल्कोहल डिपेन्डेन्सी, यी सबै हाम्रो कम्युनिटीमा छन्। तर हामी त्यसलाई देखेर पनि बुझ्दैनौँ, किनकि हामी त्यसबारेमा चाहिँ बोल्दैनौँ। अब तपाईँ हामीले के गर्न सक्छौँ त? आफू बुझ्न थाल्नुहोस्। स्याड हुनु, इमोसनल हुनु, थाक्नु नर्मल हो। दोस्रो, साथीहरूसँग गम्भीर कुरा गरौँ। भेट्दाखेरि के छ त भन्दा पनि आज कस्तो फिल भयो त भनेर प्रश्न सोध्नुहोस्। तेस्रो, आफ्नो chain of command, GP, welfare सर्भिसमा चाहिँ रिच आउट गर्नुहोस्। यसरी चेन अफ कमान्डसँग, वेलफेयर सर्भिससँग सहयोग माग्नु भनेको चाहिँ तपाईँ हारेको, तपाईँले हार मान्नुभएको भन्ने कुरा चाहिँ होइन, तपाईँको कमजोरी भन्ने चाहिँ होइन। यो चाहिँ तपाईँको रिकभरीको सुरुवात हो। र चौथो, आफूले पाएको अनुभव अरूलाई पनि सुनाउनु होला। तपाईँको एउटा स्टोरीले अरू दुई चारजनाको करेज बढ्न सक्छ, त्यसैले आफ्नो अनुभव बाँड्नुहोला। मेरो भिडियो हेरिरहने सबैजनालाई म के भन्न चाहन्छु भने, ब्रिटिस आर्मीले सधैँ हाम्रो हाम्रो परिवारको रक्षा गर्यो। अब हाम्रो पालो र हाम्रो जिम्मा हो आफ्नै मनको रक्षा गर्नु। म सोल्जर हो र म बोल्दैछु, तपाईँ पनि बोल्न सक्नुहुन्छ। र मेन्टल हेल्थको कुरा गर्नु हाम्रो युनिफर्मभन्दा कम इम्पोर्टेन्ट चाहिँ छैन। आज म यो भिडियोमा बोल्दैछु किनभने म जान्दछु, मलाई थाहा छ साइलेन्सलाई मार्न सकिन्छ, तर तपाईँ हामीले हाम्रो आवाज बचाउनु भएन। So speak up, listen to your mates and heal together. Jay Nepal र मेन्टल हेल्थ जिन्दाबाद। र अन्त्यमा सब्सक्राइब गर्न बिर्सिनु भएको छ भने प्लिज च्यानललाई सब्सक्राइब गर्नुहोला र यस्तो कुराहरू चाहिँ हजुरहरूले अरूलाई पनि सुनाउनुहोला। त्यसैले please share this video and spread everywhere. अब हाम्रो आवाज निकालौँ। It's time to break the silence. नमस्ते।